यो बाटो हो हाम्रो अठाइथुम नेग्रादिन पोमाजङ यक चुली रमिते ढुङ्गामा जाने बाटो। यो गाउँपालिकाको ठाडो लगानीमा निर्मित भएको बाटो हो। यसको निर्माणको अन्तिम अवस्था पुगेको छ। लगातार झरी परेको छ। यो बाटो पछ्याउँदै जाँदा कहाँ पुगिन्छ म यहाँलाई देखाउन चाहन्छु, तर कुहिरो लागेको छ। कुहिरै लागेको भए पनि यो बाटो पछ्याउँदै जाँदा कहाँ पुगिन्छ र के देखिन्छ भन्ने कुरा यहाँलाई देखाउन कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। टेक्न मिल्छ?
मिल्छ नि, भित्र यता बिच बिचबाट
म साइटैबाट टेकेँ,
सबै मिलाएको
साइटैबाट टेकेँ।
बगाएको।
छैन नि, पानी सानो परे पो।
परेको परेकै।
माथि हाम्रो अलिकति रङ लाउन बाँकी छ थोरै पेटीमा, केही गर्दा भएन हिजो। के छ आज आउने भन्थे, तपाईँलाई पनि खबर होला नि।
खै आउँदा माथिको चाहिँ प्लास्टर सिद्धिन्छ र टेबल चाहिँ प्लास्टर सिद्धाएर टेबल बनाउनु भनेको।
यो खुड्कीलाई यतिकै यो प्लास्टर पनि गर्नु भनेको छ।
प्लास्टर झोला हाल्नु छ भने झोला हाल्नु, झोला हाल्नु सिमेन्ट घोलेर लग्छ।
ल ल हेर्नुहोस् है, यो बाटो पछ्याउँदै जाँदाखेरि यस्तो रमाइलो ठाउँमा पुगिन्छ रहेछ। पुग्यो। यसलाई भन्छ रमिते चौतारा, हावाई घर पनि भन्छ यसलाई, तर यसमा चाहिँ विशेष हावाई घर भन्दा पनि रमिते चौतारा भन्न लायकको छ। अब यहाँबाट सबै कुहिरो लाग्छ हेर्नुहोस् है। यहाँबाट तल हेर्दाखेरि तम्मर नदी सलल बहेको लिम्बुनी पुल ढाब देखिन्छ भने यतापट्टि पूर्व दक्षिण हेऱ्यो भने काबेली र तम्मर नदीको सङ्गम स्थल देखिन्छ भने यता सिधा पर पाँचटा जिल्ला पर्ने थियो, अब कुहिरोले ढाकेको छ। यो चाहिँ रमिते ओममदेन थुम भनेर भन्छ यसलाई। यसरी चौतारा बनाइएको छ। ल हेर्नुहोस्, यो चाहिँ जहीँबाट आए पनि नेउरादिन साबिक 2 नम्बर, 1 नम्बर, 3 नम्बर, 9 नम्बरको नजिक पर्छ। नेउरादिनको साबिक 9 नम्बर, 3 नम्बर, 8 नम्बर, 2 नम्बर, 1 नम्बरमा जहीँबाट आए पनि यो ओममदेन चुली डाँडा पोमाजङ यकको अग्लो चुलीमा आएर यहाँ रमिता हेर्न र तल तम्मर काबेलीको सुन्दर परिदृश्यलाई अवलोकन गर्न नबिर्सिनु होला। यो निर्माणाधीन अवस्थामा छ, यो सकिनै पनि लागेको छ। ल अब यहाँबाट अलिकति आएपछि यसरी पहाडको थुमको डाँडो छ। यो पहाडको थुमको डाँडो, यसलाई गाउँको पुरानो ऐतिहासिक पृष्ठभूमिको भाषामा चुली डाँडा पनि भनिन्छ। चुली डाँडो, यसलाई गुगलमा हेर्दाखेरि पोमाजङ यक भनेर गुगलबाट हेर्न सक्नुहुनेछ। यहाँबाट तल सुन्दर बेसीहरू देखिन्छ। कुहिरोले पुरै ढाकेको छ, रातभरि पानी परेको छ, बर्खाको दिन छ। आज असारको पनि मध्यान्तर नागिसकेको दिनहरू हो, महाबर्खा छ। धेरै ठुलो पानी, लगभग 6 घन्टा लगातार वर्षा पछाडि बेलुका उज्यालो हुने बेलामा केही पानी रहेको थियो, अहिले पनि केही पानी हल्का परिरहेको छ। र यहाँहरूलाई मैले तलको सिन सुन्दर देखाउन सकिनँ, मैले अलिकति अगाडि लिएको स्टेपहरूलाई यहाँ जोड्न चाहन्छु र भिडियो हेर्नुहोस्। यहाँभन्दा तल कुहिरो भित्र कस्तो सिन छ भनेर म त्यो सिन र सुन्दरता यहाँहरूलाई देखाउन कोसिस गर्नेछु है त। भिडियो अन्तिमसम्म हेर्नुहोला।